एक रुपियाँ जापानको नेपालमा कति रुपियाँ हुन्छ? यस भिडियोमा तपाईहरुलाई जापानको एक रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला है त। यहाँनिर तपाईहरुलाई जापानको पैसा रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ भनेर देखाउन लागिरहेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ जापानिज एन भनेर जापानको एक रुपियाँ चाहिँ यहाँ नेपाली चाहिँ यहाँ चाहिँ थोरै हुन्छ है, 0.94 हुन्छ एक रुपियाँको। त्यहाँ तपाईले 100 रुपियाँ कमाउनु भयो भने यहाँ 94 रुपियाँ 14 पैसा हुन्छ। त्यहाँ कमाइ अलि बेसी नै हुने गर्छ, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ 1000 कमाउनु भयो भने 941 रुपियाँ 41 पैसा हुन्छ। त्यसै गरी 1 लाख कमाउनु भयो भने चाहिँ 94,140 चाहिँ हो। 1 लाख कमाउनु भयो भने 94,140 रुपियाँ 86 पैसा हुन्छ 1 लाख कमाउनु भयो भने। त्यहाँ कमाइ धेरै हुने हुनाले गर्दा यहाँ चाहिँ नेपाली जापानिज एन रुपियाँ चाहिँ नेपालमा कन्भर्ट हुँदाखेरि चाहिँ नेपाली पैसा चाहिँ रुपियाँ चाहिँ अलिक कम हुने गर्दछ, केही मात्रामा कम हुने गर्दछ। र अहिलेको चलिरहेको रेट चाहिँ यही नै हो, तपाईले हेर्न सक्नुहुन्छ एक रुपियाँको 0.94 चलिरहेको छ। त साथीहरू, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा अन्य भिडियोहरू तपाईहरुलाई देखाउने नै छु। च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।